अमर सम्झनाहरू। जीवनमा धेरैपल्ट हिउँद र वर्षहरू आए गए पत्तो नपाई। वसन्त आए, शिशिर आए, फूलहरू फुले अनि ओइलाए धेरैपल्ट। ती क्रमहरू दोहोरिरहे, तर उमेरको गन्ती बढिरह्यो, दोहोरिएन त्यो फेरि। खोजिरह्यो जीवनको परिभाषा। लाग्छ जन्मदेखि मृत्युसम्मको यात्रा अथवा भोगाइ नै होला जीवन। अर्को शब्दमा भनौँ, त्यो वस्तु जसको प्रयोग गर्दै जाँदा नाश हुँदै जान्छ र त्यसको कुनै अवशेष रहँदैन। अज्ञात अनि कहाली लाग्दो आफ्नो भविष्यको आशामा बाँचेको हामी मान्छेहरू जब आफ्नो अतीत सम्झन्छौँ, ती आफ्ना मायावी दिनहरूको याद गर्छौँ, मन तरङ्गित हुन्छ, थकथक लाग्छ, काश ती दिनहरू फेरि फर्केर आउने भए। आज त्यही उच्छ्वास सहित म मेरो पुरानो ती दिनहरू अनि ती साथीहरूलाई सम्झिँदैछु जो जीवनमा इन्द्रेणी झैँ झुल्किए एकैछिन अनि हराए आकाशमा चम्केको बिजुली आकाशमै हराए जसरी। तथापि सम्झनाको ऐनामा प्रतिबिम्बित भइरहन्छन् घरिघरि। त्यही प्रतिबिम्बहरूको आकार कोर्ने कोसिस गर्दैछु आज म अक्षरको रेखा र रङहरूले। नाटकीय जीवनको एक अध्याय नाटकसँग नै जोडिएर बित्यो, त्यही पललाई यहाँ म जोड्न जाँदैछु। विक्रम सम्वत 2058 सालको कुरा हो। SPW नामक संस्थाको विदेशी तथा नेपाली विद्यार्थीहरूको संयुक्त स्वयंसेवकहरूको टोली हाम्रो स्कुलमा आउनुभयो। उहाँहरूको नेतृत्वमा ग्रीन क्लब नामक संस्थाको स्थापना भयो। त्यस क्लबको समितिमा हामी विद्यार्थीहरू थियौँ। सो क्लबको काम अतिरिक्त क्रियाकलापको आयोजना गर्नु थियो। विविध क्रियाकलापहरूको आयोजना गर्ने क्रममा ग्रीन क्लबले सडक नाटकको आयोजना गर्ने भयो। स्वास्थ्य सम्बन्धी सचेतना जगाउनु हाम्रो नाटकको उद्देश्य थियो। नाटकमा अभिनय गर्ने हामी कलाकारहरू म लगायत शिला, लोक, बिल राउती, प्रकाश, किङसन, कुल बहादुर, मेनुका लगायत थियौँ। हामीले जीवनमै पहिलो पटक नाटक प्रस्तुत गऱ्यौँ र सफल पनि भयौँ। त्यो नाटकमा विशेष गरेर मेरो गुन्द्रुके झाँक्रीको भूमिका, लोकको मुखियाको भूमिका सबैले मन पराए। त्यसपछि सुरु भयो हाम्रो अभिनयको यात्रा। 58देखि 61सम्मको हाम्रो रङ्गमञ्चको यात्रामा हामीले लगभग 30देखि 35वटा नाटक प्रस्तुत गऱ्यौँ। हामीलाई त्यो वातावरण प्रदान गर्नुहुने विद्यालय परिवार, ग्रीन क्लब लगायत अन्य विद्यालयका संस्थाहरू, गुरुवर्ग तथा हामीलाई अभिनयको कखरा सिकाउनुहुने दाई राजकुमार त्रिपाठीलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु। विशेष गरेर त्यो समयमा हामीलाई मार्गदर्शन दिनुहुने आदरणीय प्रधानाध्यापक लोकबहादुर राईप्रति नमन। उहाँ नआउनु भएको भए हाम्रो जिन्दगीमा यति मिठा सम्झनाहरू सायदै हुने थिए। हाम्रो नाटक र हामी वरिपरि निकै नै प्रख्यात भइसकेका थियौँ। हामी अभिनयमा निकै पोख्त भइसकेका थियौँ। हामीलाई दर्शकहरूले धेरै माया गर्थे, सम्मान गर्थे। शिलाको जीवन्त अभिनयबाट विशेष गरेर दर्शकहरू घायल हुने गर्थे। हुन पनि उनमा अभिनयको यस्तो जादु थियो कि आफ्नो भूमिका निभाउने क्रममा उनी आफूलाई भुल्ने गर्थिन्, आफूलाई यथार्थ पात्रको रूपमा लिन्थिन्। मैले धेरै कलाकारहरूको अभिनय हेरेँ, तर उनको जस्तो अभिनय कसैमा पाइनँ। उनी जस्ता कलाकारको साथमा आफ्नो केही समय व्यतीत भएकोमा म आफूलाई भाग्यमानी सम्झन्छु। दुःख यो कुरामा लाग्छ, उनको कला, भावना, सपना सबै चकनाचुर भए नातावाद, कृपावादले। काश उनी रङ्गमञ्चमै रमाइरहेकी भए सोच्ने गर्छु। हाम्रो पुराना दिनहरू सम्झन्छु। उनले समाजको यथार्थ चित्रण गर्दै हामी चेलीहरूले कहिलेसम्म आफ्नैहरूबाट बेचिनुपर्ने भन्दै रोएको अनि सबै दर्शकहरू रोएको दिन, नाटक मञ्चन सकिएपछि दिल खोलेर हाँसेको दिन सबै सबै सम्झन्छु। जिन्दगीले एक फेरि फेरि पछाडि फर्काइदिन्छ। त्यो दिन सम्झेर हाँस्ने कोसिस गर्छु। फेरि समयले आफैलाई धेरै टाढा लगेर छाडिसकेको आभास पाउँछु। अनायासै आँखाहरू सजल हुन्छन्, रसिला हुन्छन्। धेरै नाटकमा शिला र मलाई जोडीको रूपमा देख्ने कतिपय दर्शकहरूलाई भ्रम परेकोले वास्तविक जीवनमा हामी दाजुबहिनी हौँ भनेर बुझाउन पर्ने सम्मको पनि अवस्था आउँथ्यो। किङसनको चटनी जस्तै रोलमा दर्शकहरू आफ्ना दुःख बिर्सेर हाँस्थे। बच्चुको चटपटे भूमिकाले छुट्टै स्वाद पाउँथे। त्यसो त बच्चुको आफ्नो संवाद बोल्ने अलग विशेषता थियो। त्यसो नभन छोरा, मेरो आँखाबाट आँसु झर्छ भन्नुपर्ने ठाउँमा उसको संवाद त्यसो नभन छोरा, मेरो आँसुबाट आँखा झर्छ। रक्सी खाएर आँखा देख्दैनस् भन्नुपर्ने ठाउँमा आँखा खाएर रक्सी देख्दैनस्, यस्तै यस्तै। मणिको भूमिकाले नाटकको सूत्रधारको काम गर्थ्यो। नवरसले सुसज्जित कलामा सबै रसको आवश्यकता जसरी रहन्छ, हाम्रो कलाकारहरूको पनि यस्तै घुलमिल थियो। विपेन्द्र उमेरले सानै भएकोले उसको भूमिका उसलाई सुहाउँदै नै राखिन्थ्यो। उसको जोस, जाँगर, हिम्मतले अरूलाई मात खुवाउँथ्यो। सानै भए पनि उसमा नेतृत्व गर्ने क्षमता थियो।
कुन्दन हाम्रो समूहमा अनुभवी कलाको राम्रो ज्ञान भएको उमेरले हामीभन्दा पाएको पनि, त्यसैले हामी धेरै कुरा उनीबाट नै सिक्थ्यौँ। यीमध्ये प्रकाश एक अद्भुत कलाका खानी थिए। चञ्चल पनि अनि सबैलाई हँसाएर राख्ने क्षमता उनमा थियो। सबै प्रकारको भूमिकालाई कुशलतापूर्वक निभाउन सक्ने खुबी उनमा थियो। दुनियाँलाई लोभ्याउन सक्ने अचम्मका कला थियो उनमा। केही छिन अघि भेटेको मान्छेको हुबहु नक्कल गर्न सक्ने कला थियो उनमा। बिन्द्रवतीको स्वरमा परिपक्वता थियो, त्यसैले उनले निभाउने भूमिकामा उनी एक परिपक्व नारीकै रूपमा देखिन्थे। लोकको व्यक्तित्वमा नेतृत्व गर्ने क्षमता थियो। उनले निभाउने भूमिकामा पनि ऊ एक नेता, अभियन्ता, मुखिया, शिक्षक आदिको भूमिकामा देखिन्थे। हाम्रो त्यो यात्रामा केही साथीहरू जोडिए। सबैलाई न्याय दिएर यो लेखमा लेख राख्न नसके पनि सबैलाई सम्झिएको छु। समय सधैँ एकनासको नहुने रहेछ मान्छेको जीवनमा। हामी अझ केही गर्न चाहन्थ्यौँ, त्यसैले उच्च शिक्षा लिनलाई आफ्नो गन्तव्यतिर लाग्यौँ र त्यही भयो हाम्रो यात्राको अन्त्य। कति साथीहरूको सपना पुरा भयो होला, कतिको अधुरै रह्यो होला। म भने अझै पनि सङ्घर्ष गरिरहेको छु। सबै साथीहरूलाई आफ्नो आफ्नो संसारमा व्यस्त होलान्। समय र संयोग मिले जिन्दगीको कुनै मोडमा भेट होला। सबैलाई मुटुभरिको माया अनि अमर सम्झना। देवेन चेम्जोङ, 2077, 3 महिना 12 गते।